I'm not having any fear of traveling, but I'm just worried about all the people of this world, because what is happening, I don't think it's good for the mankind. So that's why we are obviously worried, because it's harming lots of people and it should stop immediately.
हामी पोखरादेखि आएको विदेश खाडी मुलुकमा कमाउन जान भनेर अब हिजोकै दिनमा फ्लाइटकै दिनमा हामीलाई थाहा भयो कि पहिल्यै थाहा भएको भए पनि हामी घरबाट निस्किन्थेनौँ। आएर काठमाडौँ जस्तो सहरमा आएर हामी अलपत्र भएर बसिएको छ। घर जाउँ भने भरेभरि खुल्छ कि भन्ने हामीलाई आशा पनि छ। यहाँ बसेर फेरि काठमाडौँ ठाउँमा बसेर खानालाई नै हामीलाई गाह्रो परिराखेको छ। यहाँ आएर बुझ्दाखेरि कोही थाहा छैन भन्नुहुन्छ कि खुलेर जान पाए हुन्थ्यो कि बन्दै छ अरे भनेर हप्ता 10 दिनको थाहा पाए हामी घर गइन्थ्यो। अब 2-4 दिनपछि फेरि चुनावको अवस्थाले बन्द हुनेछ। हामी त अलपत्र परेर बसेको, न खानाको टाइम टेबल पनि मिलेको छैन, बस्न पनि कुकुर बिरालोले बसेको काठमाडौँको ठाउँमा दुःख पाइएको छ।
हामीले कन्ट्याक्ट नम्बरहरू पाएको छैन। भोलि फ्लाइटहरू हाम्रो क्यान्सल भयो, हामी कोसँग कन्ट्याक्ट गर्नुपर्ने हो, हामीलाई त्यो कुराहरू केही जानकारी छैन होइन। हामी धेरै ठाउँ घुम्यौँ, हामीलाई गाह्रो भइरहेछ।
गन्तव्यमा तोकिएको टाइममा पुग्नुपर्छ। कम्पनीमा पनि मानौँ कसैको कम्पनीले टिकट दिएको हुन्छ, त्यो टिकट रिसेड्युल हुँदैन, फेरि आफ्नै टिकट काट्नु पर्यो। अब यहाँबाट आज टिकट क्यान्सल भयो भने भोलि आफ्नै टिकट काट्दा फेरि 50-60 हजार नेपाली लाग्छ। 50-60 हजार नेपाली भनेको एउटा नर्मल नेपालीको 1-2 महिनाको कमाइ हो, खाडीतिर काम गर्ने नेपालीहरू।
सोद्धाखेरि भन्छ आज फ्लाइट हुन्छ, भोलि फ्लाइट हुन्छ, पर्सि फ्लाइट हुन्छ। यहाँ अहिलेसम्म फ्लाइटै भएको छैन। कसरी घर जाने, कसरी खोलिदिने पनि पैसा छैन। यहाँको म्यानेजरसँग सोद्धाखेरि पनि उहाँले केही सल्लाह दिनुभएको छैन। कसैले पानी पनि सोधेको छैन। यत्रो नेताहरू भोट किन चुनावको लागि भोट माग्दैछ, एउटा पनि नेता यहाँ एयरपोर्टमा अहिलेसम्म आएको छैन कि यहाँको जनताहरूलाई के दुःख छ, के सुख छ सोध्नु पर्यो, सोधपुछ गर्नु के पनि छैन अहिलेसम्म।
ट्राभल अब एकदमै गाह्रो छ होइन, धेरै धेरै ठाउँमा पनि बन्द भइरहेछ। आज थियो खासमा फ्लाइट चाहिँ होइन, क्यान्सल भयो। क्यान्सल भएर उताबाट नि उता बुझ्दाखेरि उताबाट फेरि म्याद थपिदियो, यहाँबाट नि भोलि हुन्छ भन्ने कुरा भयो। त्यही भएर वेटिङमा छु, अब के हुन्छ।